नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 2570औं बुद्ध जयन्तीले नेपाली समाजलाई फेरि एकपटक अहिंसा, शान्ति र करुणाको सन्देश स्मरण गराएको छ। गौतम बुद्धले सिकाएको मार्ग अहिंसात्मक समाधान, दया र सामाजिक सद्भावको हो। द्वन्द्व, असमानता र हिंसाको युगमा बुद्धको शिक्षाले वास्तवमा शान्तिपूर्ण सहअस्तित्वको मार्ग देखाउँछ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठनसँगै देशमा परिवर्तनको माहौल देखिएको छ। युवा नेतृत्वमा रहेको सरकार सुशासन, सुधार र छिटो निर्णयको हतारोमा छ। नागरिकले भ्रष्टाचार मुक्त प्रशासन, आर्थिक सुधार र स्थिरता खोजिरहेका छन्। तर सरकारले ल्याउन खोजेका अध्यादेशहरू र काठमाडौँ लगायतका क्षेत्रमा सुकुम्बासी बस्ती हटाउने अभियानले विवाद निम्त्याएको छ। सुकुम्बासी समस्या दीर्घकालीन छ। नदी किनार र जोखिमपूर्ण क्षेत्रमा बसोबास गर्ने हजारौं परिवारलाई सुरक्षित स्थानान्तरण बिना डोजर चलाउँदा मानवीय संवेदना र करुणाको अभाव देखिन्छ। बुद्धको शिक्षा अनुसार विकास र सुधार अहिंसात्मक तथा समावेशी हुनुपर्छ। कुनै पनि नागरिक घरबार विहीन हुनु हुँदैन र नेपालको संविधानले पनि यही नै भन्छ। तर सुकुम्बासी बस्तीबाटै दुईजनाले आत्महत्या गरेको खबर बाहिरिएको छ। यो सुरुवाती चरणमै रहेको सरकारका लागि राम्रो संकेत होइन। नयाँ सरकारप्रति ठूलो अपेक्षा छ। पारदर्शी नियुक्ति, सहकारी पीडितको रकम फिर्ता, भूमि व्यवस्थापन र सुशासन। तर सरकारका लागि चुनौती पनि कम छैनन्। राजनीतिक स्थिरता कायम राख्ने, आर्थिक सङ्कट सम्बोधन गर्ने, विपक्षीको असन्तुष्टि व्यवस्थापन गर्ने र जनताको विश्वास जित्ने, यी सबै एकैपटक सरकारको काँधमा आइपुगेको छ। बुद्ध जयन्तीको यो अवसरमा नयाँ सरकारले अहिंसा, करुणा र शान्तिको मार्ग अपनाएर सुकुम्बासी समस्या समाधान गर्दै जनअपेक्षा पूरा गरोस्, विकास हिंसारहित र मानवीय बनोस्। अब न्यूज 8 का हेडलाइन्स। 2570औं बुद्ध जयन्ती धुमधामका साथ मनाइयो। लुम्बिनी क्षेत्रको प्रचार र विकासमा ध्यान दिन सके हुन सक्छ अर्थतन्त्रमा चमत्कार। लुम्बिनीमा ध्यान गर्दै मनाइयो बुद्ध जयन्ती।
अभ्यास गरेर चाहिँ हामीलाई चाहिँ मोक्ष प्राप्त गर्ने बाटो चाहिँ भगवान् बुद्धले दिनुभएको।
प्रधानमन्त्री बालेन्द्रको भारत भ्रमणको मुखैमा भारतले सरकारी तहबाटै नेपाली भूमि लिपुलेख हुँदै खुलायो कैलाश मानसरोवर यात्राको आवेदन। चीन भारतले नेपाललाई पत्तै नदी कदम चाल्दै। अनाधिकृत संरचना हटाउन सुकुम्बासी बस्तीमा डोजर, घर भत्किएको हेर्न सक्दैन भन्दै इन्द्रबहादुरले त्यागे प्राण। डोजर चलेपछि राजनीतिमै तरङ्ग।
हामीहरू चारजना परिवारलाई सुत्ने र बस्ने ठाउँ दियो भने हुन्छ क्या।
सरकार संवेदनहीन बन्दै गएको भन्दै कंग्रेस सभापति गगन थापा आक्रोशित। सुकुम्बासी बस्तीमा युद्ध अपराधी जस्तै व्यवहार भएको दावी, मौनता तोड्न अपिल।
त्यो ठाउँमा बस्ती पनि हट्नुपर्छ। तर ह्युमन डिग्निटी सबभन्दा ठुलो कुरा हो नि।
र सरकारी कदमबाट त्रसित निजी क्षेत्र नीतिगत स्थायित्व खोज्दै नीतिगत स्पष्टताले समृद्धिमा पुग्न सकिने विश्वास, गलत नगर्नेहरू डराउन नपर्ने सरकारको जिकिर।
गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन।
हामी निरन्तर न्युजमा छौँ। 2570औं बुद्ध जयन्ती सरकार र अन्य धार्मिक सङ्घ सङ्गठनहरूले निकै तामझामका साथ मनाएका छन्। बुद्ध जयन्तीको अवसरमा गरिने तामझाम बाहेक अन्य दिनहरूमा बुद्ध र बौद्ध दर्शन सरकारको चासोमा कमै पर्छ। बुद्ध जन्मस्थल नेपालमै पर्ने भएकाले विश्वका झण्डै 30 करोड बौद्ध मार्गीका लागि यो सबैभन्दा पवित्र भूमि हो। तर नेपालले बुद्ध र लुम्बिनीबाट खासै आर्थिक लाभ लिन सकेको देखिँदैन। बुद्ध, लुम्बिनी र नेपालमा प्रचलनमा रहेका बौद्ध धर्मका विविध सम्प्रदाय र बौद्ध स्थलहरूबाट नेपालले आर्थिक क्षेत्रमा पनि कायापलट गर्न सक्छ। एक रिपोर्ट। नेपाल बुद्धको जन्मस्थल लुम्बिनीको देश हो। सन् 623 ईसा पूर्वमा लुम्बिनी बगैँचामा सिद्धार्थ गौतमको जन्म भएको थियो। बुद्धको जन्मस्थलको बारेमा ऐतिहासिक पुष्टिको अभावमा लामो समय अन्यल थियो।
तर सम्राट अशोकले खडा गरेको स्तम्भमा उल्लेख गरिएको विवरणका कारण लुम्बिनी बुद्ध जन्मस्थल भएको ऐतिहासिक रूपमा प्रमाणित भयो। लुम्बिनी अहिले युनेस्को विश्व सम्पदा सूचीमा छ र विभिन्न देशका बौद्ध विहारहरूले यसलाई अन्तर्राष्ट्रिय तीर्थस्थल बनाएका छन्। विश्वभरका करोडौं बौद्ध अनुयायीहरूका लागि नेपाल विशेष महत्व राख्छ। लुम्बिनी, कपिलवस्तु, रामग्राम जस्ता स्थलहरू बौद्ध परिक्रमाको प्रमुख अङ्ग हुन्, तर नेपाललाई विश्व बौद्ध मार्गीहरूको प्रमुख केन्द्र बनाउन अझ धेरै काम बाँकी छ। बृहत्तर लुम्बिनी परियोजना। लामो समयदेखि यतिकै थाँती रहेको बृहत्तर लुम्बिनी परियोजना लुम्बिनीलाई विश्वस्तरीय आध्यात्मिक तथा पर्यटन केन्द्र बनाउने महत्वाकांक्षी योजना हो। यसले लुम्बिनीलाई केन्द्र बनाई तिलौराकोट, कपिलवस्तु, रामग्राम, देवदह लगायतका बौद्ध स्थलहरूलाई जोडेर ग्रेटर लुम्बिनी बौद्ध सर्किट विकास गर्दैछ। हालै विश्व बैंकले 85 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 12 अर्ब 50 करोड रुपैयाँ ऋण स्वीकृत गरेपछि यो परियोजनाले साकार रूप लिने भएको छ। यो परियोजनाले पर्यटन पूर्वाधार, सडक, विमानस्थल सुधार र स्थानीय रोजगारी सृजना गर्नेछ। यो परियोजना सम्पन्न भएपछि यसले नेपाललाई बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य बनाउने लक्ष्य राखेको छ। लुम्बिनीलाई प्रवर्धन गर्नका लागि धेरै कुराहरू बृहत्तर लुम्बिनी परियोजनामै रहेको छ, तर नेपाललाई नै बौद्ध केन्द्र बनाउन सकिन्छ। यसका लागि केही यस्ता उपायहरू अघि सार्न सकिन्छ। लुम्बिनीलाई आधुनिक सुविधा सहितको अन्तर्राष्ट्रिय बौद्ध भिलेजको रूपमा विकास गर्ने, बौद्ध सर्किट लुम्बिनी कपिलवस्तु काठमाडौँ उपत्यका बौद्ध स्थलहरूलाई प्रभावकारी बनाउने, नेपालमा हिमाली क्षेत्रहरूमा रहेका बौद्ध अभ्यासलाई प्रवर्धन गर्ने, विभिन्न देशका विहार र सांस्कृतिक केन्द्रहरू निर्माणलाई प्रोत्साहन दिने, बौद्ध ध्यान, योग तथा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, पर्यटन र धार्मिक पर्यटनलाई एकीकृत रूपमा प्रवर्धन गर्ने। यसबाट नेपालले शान्तिको सन्देश मात्र होइन, आर्थिक विकास पनि गर्न सक्छ। बुद्ध जयन्तीको अवसरमा एक दिन सरकार, लुम्बिनी विकास बैंक र अन्य विभिन्न बौद्ध संघ संगठनहरू तातिने भन्दा पनि यसलाई दीर्घकालीन योजनाहरू बनाउँदै नेपाललाई बौद्ध मार्गीहरूको आध्यात्मिक केन्द्र बनाउने दिशामा ठोस कदम चाल्नुपर्छ। बौद्ध ज्ञान र दर्शनलाई प्रवर्धन गरेर नेपालले आर्थिक लाभ मात्रै होइन, विश्व गुरु नै बन्ने हैसियत बनाउन सक्छ। वैशाख पूर्णिमामा हरेक वर्ष नेपालसहित विश्वभरका बौद्ध तथा अन्य श्रद्धालुहरूले श्रद्धा र भक्तिसहित बुद्ध जयन्ती मनाउने गर्दछन्। बुद्ध जयन्तीले मानव जीवनमा शान्ति, करुणा, अहिंसा, सहिष्णुता र सदाचारको सन्देश फैलाउने गर्छ। तर यसपटक सदाझै बुद्ध जन्मस्थलमा लुम्बिनीमा घण्टौंसम्मको लम्बेतान कार्यक्रम गरिएन। ध्यान र पूजाआजा गरेर 1.5 घण्टामै अनौपचारिक रूपमा बुद्ध जयन्ती मनाइएको छ। एक रिपोर्ट।
शुक्रबार 2570औं बुद्ध जयन्ती। बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको दिन। यही सम्झनामा हरेक वर्ष वैशाख पूर्णिमामा बुद्ध जयन्ती मनाइन्छ। बुद्ध जन्मस्थल लुम्बिनीमा मूल समारोह आयोजना गरेर बुद्ध जयन्ती मनाइँदै आएको छ। यस्ता कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ सहभागी हुँदै आएका छन्। तर यसपटक सभामुख डोलप्रसाद अर्यालको सहभागितामा ध्यान र पूजाआजा गरेर 1.5 घण्टामै बुद्ध जयन्ती मनाइएको छ। कुनै औपचारिक कार्यक्रम भएन भने सदा झैँ मन्तव्यका कार्यक्रम पनि राखिएन। बुद्धका उपदेशले मानव जीवनलाई सही मार्गतर्फ डोर्याउँछन्। समाजमा मेलमिलाप, सहिष्णुता, सद्भाव, करुणा र शान्ति कायम गर्न बुद्ध उपदेश महत्त्वपूर्ण रहेकाले अनुयायी तथा शान्तिप्रेमीहरू जन्मस्थल लुम्बिनी आउने गर्छन्।
त्रिसंयोगको समय चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र यो त्रिसंयोग समयलाई सम्झेर बुद्धले जुन पाउनुभएको ज्ञान छन् हामीले अध्ययन गरेर अध्ययन सँगसँगै यसको चाहिँ अभ्यास गरेर चाहिँ अब हामीले पनि शान्तिको बाटो रोजेर एउटा मोक्ष प्राप्त गर्ने चाहिँ यही भगवान् बुद्धले दिनुभएको चाहिँ शिक्षामा चाहिँ एकदमै गहन तरिकाले एउटा अभ्यास गरेर चाहिँ हामीले चाहिँ मोक्ष प्राप्त गर्ने बाटो चाहिँ भगवान् बुद्धले दिनुभएको छ।
यदि हामी भगवान बुद्धको शिक्षालाई शरीर मन वचनले राम्रोसँग पालन गर्यो भने भगवान बुद्धको शिक्षा नै कसरी हामी यो शरीरबाट मनबाट दूषित विचार, दूषित भावना, राग द्वेषको जुन यो हाम्रो मन छ, स्वभाव छ, यसलाई कसरी हामीले चाहिँ अज्ञानताबाट कसरी यसलाई ज्ञानतिर लाने, कसरी चाहिँ अपवित्र मनलाई कसरी पवित्रतातिर लाने र यसको विषयमा भगवानले चाहिँ पञ्चशीलका सिद्धान्तहरू दिनुभएको छ।
बुद्ध जयन्तीको समारोहमा सुरुमा प्रधानमन्त्री बालेन्द्र शाह आउने कार्यक्रम तय थियो, तर अन्तिममा प्रधानमन्त्रीले लुम्बिनी आउने कार्यक्रम रद्द गरेपछि सभामुख अर्याल र पर्यटन मन्त्री खड्गराज पौडेल लुम्बिनी आएका थिए। रातिदेखि नै पानी परेकाले मायादेवी मन्दिरभित्र ध्यान र पूजाआजा मात्रै गरिएको थियो। लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर, संघीय सांसदहरू, बौद्ध धर्मगुरु, भिक्षु भिक्षुणी, विकास कोषका पदाधिकारी र न्यून मात्रामा स्थानीय सहभागी भए। पानीले बाहिर गर्ने भनिएको ध्यानको कार्यक्रम स्थगित गर्न पर्यो भने आन्तरिक तथा बाह्य पर्यटकलाई समेत तितर बितर बनायो। बुद्ध जन्मस्थल भएर पनि अझै पनि लुम्बिनीमा पर्याप्त पर्यटक आउन सकेका छैनन् भने गुरु योजनाकै काम 4.5 दशकदेखि अधुरो छ। जनप्रतिनिधिहरूले गौतम बुद्ध विमानस्थल चलाए मात्रै लुम्बिनीबाट पर्याप्त लाभ लिन सकिने बताउँछन्।
यसको विकासको लागि सबभन्दा पहिले त मैले आफ्नो व्यक्तिगत सोच्ने हो भने पहिला त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नचलाइकन हुँदैन, किनभने मान्छेलाई सबभन्दा पहिले ट्रान्सपोर्टेसनको चाहिँ सुविधा चाहिँ एकदमै जरुरी छ। जति पनि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, बौद्ध धर्मप्रति आस्था राख्नेहरू हुनुहुन्छ, संसारकै कुनामा हुनुभएका उहाँहरूलाई आउने एउटा बाटो भनेको हाम्रो गौतम बुद्ध विमानस्थल हो। त्यसकोतिर हाम्रो सरकारले चाहिँ पहिला काम गर्दैछ र त्यो निकट भविष्यमै त्यसको चाहिँ हामीले यथार्थमा हामी हेर्न पाउँछौँ।
बुद्ध शिक्षाहरूले मानिसलाई लोभ, क्रोध, मोह जस्ता नकारात्मक भावनाबाट टाढा रहन र नैतिक तथा अनुशासित जीवन बिताउन सिकाउँछन्। बुद्धका उपदेशहरू मध्यम मार्ग, चार आर्य सत्य र अष्टाङ्गिक मार्ग आज पनि जीवनलाई सन्तुलित र सार्थक बनाउन मार्गदर्शक छन्। अझ भन्ने हो भने आजको अशान्त र द्वन्द्वग्रस्त विश्वमा बुद्धका विचारहरू झनै सान्दर्भिक हुँदै गइरहेका छन्। त्यसैले बुद्ध जयन्ती केवल धार्मिक पर्व मात्र नभई विश्व शान्ति र मानव कल्याणको प्रतीकका रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
भारत र चीनले नेपालसँग कुनै समन्वय नै नगरी एकतर्फी रूपमा कैलाश मानसरोवरको तीर्थयात्राका लागि नेपाली भूमि लिपुलेख हुँदै आवतजावतको सहमति गरेका छन्। भारतीय ट्राभल एजेन्सीहरूले कैलाश मानसरोवर यात्राको बुकिङ नै लिन थालेपछि यो विषयले नेपालको सार्वभौमिकता र प्राथमिकताका विषय थप चर्चामा आएका छन्। एक रिपोर्ट। नेपाल र भारतबीच सीमा विवाद लामो समयदेखि चलिरहेको छ। नेपालका भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा भारतले जनाइरहेको उपस्थिति नेपालको सार्वभौमिकतामाथिको प्रहारको रूपमा देखिन्छ। नेपालले प्रशासनिक नक्सामा समेत समेटेको भूमिमा भारतले एकतर्फी रूपमा पूर्वाधार निर्माणदेखि अन्य कामहरू निर्वाध गरिरहने गर्नाले प्रश्नहरू उब्जिएका छन्। भारत र चीनले यी भूमिको प्रयोगका लागि गर्ने सम्झौताहरू एकतर्फी हुनाले नेपालले यसमा कूटनीतिक असहमति जनाउने गरेको पाइन्छ भने चीन यो मामलामा बोल्ने गरेको छैन। भारतले एकतर्फी रूपमा नै लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्र आफ्नो भएको दावी गरिरहन्छ। तर पछिल्लो समय भारत सरकारले विवादास्पद भूमिलाई संस्थागत गर्नका लागि संस्थागत ढंगले नै कैलाश मानसरोवरको यात्राको आवेदन आह्वान गर्न पुगेपछि यो विषयको संवेदनशीलता थप बढेको देखिन्छ। के गर्यो भारतले? भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवरको यात्राको औपचारिक घोषणा गर्दै आवेदन नै आह्वान गरेको छ। भारतको विदेश मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति नै जारी गरेर चीन सरकारसँगको समन्वयमा कैलाश मानसरोवर यात्रा सम्पन्न गराउने उल्लेख गरेको छ। यो यात्रा आगामी जुनदेखि अगस्तसम्म सञ्चालन हुने जनाइएको छ। विवादास्पद भूमिको प्रयोग गर्दै हुने भनिएको यात्रामा नेपाललाई कुनै पनि जानकारी नदिनुले भारतको नेपालप्रतिको हेपा प्रवृत्ति थप उदाङ्गो बनेको भन्दै प्रश्न र चासोहरू देखिन थालेका छन्। भारतले यो यात्रा उत्तराखण्ड हुँदै लिपुलेखबाट हुने भनेको छ, जुन नेपालको सार्वभौमिकतामाथिको प्रहार हुने कूटनीतिक क्षेत्रका जानकारहरूले भन्ने गरेका छन्। लिपुलेख कसरी भारततर्फ पुग्यो? लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग रहेको तथ्य महाकाली सन्धिले नै प्रश्न पार्छ। यति मात्र नभई कालापानी क्षेत्रका जनताले नेपालतर्फ तिरो तिरेका ऐतिहासिक तथ्यले पनि यो क्षेत्र नेपालको रहेकोमा विवाद छैन। तर भारतले एकतर्फी रूपमा आफ्नो भूभाग दावी गर्दै अघि बढिरहेको छ, जसमा नेपालले पटक पटक औपचारिक रूपमै विरोध जनाउने गरेको छ। उसो त कालापानी क्षेत्रमा सन् 1962मा भारत चीन युद्धको क्रममा पुगेको थियो, जसबेला राजा महेन्द्रले औपचारिक विरोध नजनाएकाले पनि यसमा अनेक तर्कहरू आउने गरेका छन्। त्यसपछि प्रजातन्त्र स्थापनापछि 1990को दशकमा लिपुलेख र कालापानीको विवाद चर्किएको थियो। सन् 1988मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले विरोध जनाएका थिए। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा यी भूभाग समेटेर नक्सा नै जारी गरिएपछि विवाद चलिरहेको छ। यता तत्कालीन समयमा प्रधानमन्त्री प्रचण्डले पनि सीमा विवादको समाधान मिलेर गर्ने भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सामूहिक रूपमै प्रतिबद्धता जनाएका थिए।
के होला बालेन्द्रको भारत भ्रमण? प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी तीव्र गतिमा चलिरहेको छ। उनको भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री यही वैशाख अन्तिममा नेपाल आउने तयारी गरिरहेका छन्। भारतले एकतर्फी रूपमा गरिरहेको यस्तो व्यवहारमा प्रधानमन्त्री बालेन्द्र शाहले गर्ने भनिएको भ्रमण के होला चासो बढेको छ। कूटनीतिक क्षेत्रमा पनि नयाँ सन्देश दिन अघि बढेका प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयमा पनि कूटनीतिक ढंगबाट समस्या समाधानका लागि कसरी अघि बढ्छन् भन्ने चासो बढ्दो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। शुक्रबार काठमाडौँ जिल्लाभित्रका नदी किनार तथा अनाधिकृत संरचनामा सरकारले डोजर चल्ने सूचना जारी गरेको थियो। तर फितलो तयारीका कारण बस्ती खाली गराउने अभियान पूर्ण स्तरमा भने सञ्चालन हुन सकेन। बल्खु, बंसीघाट, टुडालदेवी लगायत क्षेत्रका संरचना भने खाली भएका छन्। बस्ती खाली गराइए पनि वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन भने सरकारी तयारी पुगेको देखिँदैन। अझ बल्खु स्थित सुकुम्बासी बस्तीका एकजनाको निधनले तरङ्ग नै पैदा गरिदिएको छ। एक रिपोर्ट।
महलमा बसेर गरिब र निमुखाको वासस्थान नै उजाड पारिदिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आलोचना भइरहेको छ। आलोचनाकै बीच शुक्रबार काठमाडौँका सबै सुकुम्बासी बस्ती र अनाधिकृत संरचना खाली गर्न सरकार तम्सियो। त्यही अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना पनि जारी गरेको थियो, तर परिणामतः सरकारको तयारीले फेल खायो। बल्खु, बंसीघाट, टुँडालदेवी, शङ्खमूल, बालाजु, कालीमाटी सहितका क्षेत्रमा मात्रै डोजर चल्यो, त्यो पनि अव्यवस्थित र अपरिपक्व तवरले। वास्तविक सुकुम्बासीको पहिचान बिना र व्यवस्थापन बिना नै सरकारले डोजर आतंक मचाएको भन्दै यति बेला चर्को आलोचना भइरहेको छ। उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्दा पनि उनीहरूको घटरा हटाएर उनीहरूलाई अव्यवस्थित रूपमा छाडेको भनेर आरोप सरकारमाथि लागिरहेको छ। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीहरूमा शुक्रबार पनि सरकारले डोजर चलाएको छ र त्यहाँ सरकारले एक खालको शक्ति प्रदर्शन गरेको छ। हामी यति बेला बल्खु क्षेत्रमा छौँ, जहाँ 486 घटराहरू भत्काइएको छ। बल्खु क्षेत्रमा भत्काइएको संरचनाबाट पीडित बनेका सुकुम्बासी नागरिकहरूले सरकार खोजिरहेका छन्। बालेन्द्र शाहलाई भनिरहेका छन्, हामी के खाने, कहाँ जाने, कहाँ बस्ने र हाम्रा बालबच्चाको पढाइ अब के हुन्छ। उहाँहरूको भनाइ जस्ताको तस्तै सुनौँ।
अहिले केही अवस्था पनि छैन। आयो अचानकमा त्यतिकै भत्कायो, भत्काइदियो। अहिले ओर्ने पनि छैन अवस्था। रातभरि पानी पर्यो, दिनभरि हिजो यसरी बस्यो, अनि रातभरि पानी पर्यो, बस्यो, खायो, अनि कोहीले पानी दियो, खायो र बस्यो, यतिकै अब सक्यो, छैन केही छैन। अब ऊ सरकारले के गर्छ, दिने कि नदिने? हामी भूमिहीन भनेको हामी हो, तर बेचेर हामी यसरी मन्दिर बनाउँछु, यसरी ठुलो महल बनाउँछु भन्ने हाम्रो त आफ्ना बच्चा बच्ची यसो पालन पोषण गरौँ कि पढाऊँ कि भन्ने अवस्था थियो, तर छैन, त्यो पनि छैन, केही पनि छैन। अब रङ्गशालामा गएर के गर्ने, त्यहाँ एक छाको परिवारले दिनु कि हामीले खानु कि बच्चाले दिनुपर्ने कि के लाउने के ऊ दिने त्यो। अनि रङ्गशालामा गएर के ऊ गरिदियो। हामी चाहिँ सेम भूमिहीन हामी मान्छे त हामी हो नि, के दिने, कसरी बसाउने, हाम्रो त बस्ने ठाउँ त चाहियो नि, अनि बस्ने ठाउँ चाहियो, लाउने चाहियो, बच्चा बच्चीले पढाउनु पर्यो, बच्चा बच्ची सानो छन्, त्यो के गर्ने, त्यस्तो चाहियो हाम्रो त। त्यो पालन सरकारले यो दिन्छु भने रङ्गशाला लगेर त काम छैन हाम्रो त, बच्चाले त पढ्नु पर्यो। तपाईँहरू जस्तै ऊ म पनि गर्छु भन्ने त ऊ हुन्नेले पो महल बनाउँछ त, हाम्रो त छैन। छाप्राको छाप्रा नै थियो, छाप्रामै बस्यौँ, बनाउनु पनि सकेन, ऊ तिरपालको तिरपालमै बसेको थियौँ। र पनि अब पालन सरकारले यस्तै नै गर्यो, खोट लगा भन्थ्यो, खोट लायो, जा भनेर खेदाइदियो, अनि के गर्ने यो?
त्यस्तो सूचना त केही दिएको छैन। अब अघि प्रहरीहरू आउनु भएर तपाईँहरूको सामानहरू चाहिँ सुरक्षित राख्नुहोस्, महानगरको गाडी आउँछ तपाईँहरूलाई लिएर जान्छ भन्ने भएको छ। त्यही भएर हामीले सामानहरू सबै यहीँ त भएर छ क्या। हजुर, त्यो भनेको छ होइन। अब आउँछ आउँदैन भन्ने कुरो अब अहिले भरे थाहा हुन्छ होइन। अब भन्न चाहिँ अब प्रहरीहरूले त्यसै भन्नुभएको छ हामीहरूलाई, बस्दै गर्नुहोस् अनि त्यस्तो सामानहरू चाहिँ सुरक्षित भएर बाहिर राखेको छ भने चाहिँ फर्म भर्न जानुहोस् भनेको थियो होइन। हाम्रो चाहिँ सामान छ, सामान सहितै हामीहरू जान्छौँ भन्ने उद्देश्य। हामीहरूलाई बेलुका चाहिँ अब बास बस्नलाई एउटा रुम चाहिँ सरकारले दिन्छ कि भन्ने आश छ क्या हामीहरूलाई चाहिँ। होइन, हामीहरूलाई जहाँ भए पनि रात बिताउनलाई बास बस्नलाई दिए हुन्छ क्या। त्यो हामीहरूलाई त्यो यत्रो ठुलो चाहिन्छ यस्तो चाहिन्छ होइन, हामीहरू चारजना परिवारलाई सुत्ने र बस्ने ठाउँ दियो भने हुन्छ क्या।
सुकुम्बासी बस्तीमा दुईजनाको मृत्यु। देशभर डोजर अभियान चलाएर वाहवाही कमाएका प्रधानमन्त्री शाह सरकारको डोजर आतंकले सुकुम्बासी नागरिक हैरान बनेका छन्। डोजर मार्फत हटाइएको बल्खु सुकुम्बासी नजिकै 61 वर्षीय इन्द्रबहादुर राई मृत भेटिए। उनी सोही बस्तीमा बस्दै आएका नागरिक हुन्। आफ्नो बस्ने थाथलो उजाडिएपछि आत्मदाह गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले घटनाको सूक्ष्म अध्ययन गरिरहेको जानकारी दिएको छ। उता थापाथली सुकुम्बासी बस्तीमा एक 17 वर्षीय युवकले आत्मदाह गरेको घटना बाहिरिएको छ। यी दुवै घटनाले एक खाले सन्नाटा नै छाएको देखिन्छ। दुवैजनाको घटनाबारे वास्तविक कारण खुल्दै जाला, तर यो विषयमा सरकारमाथि प्रश्नको विषय भने बनेको छ। गुम्बा र मन्दिरमा डोजर। बल्खु स्थित सुकुम्बासी बस्तीमा डोजर लगाउँदा चर्चामा छ गुम्बा भत्काइएको विषय। बुद्ध जयन्तीकै दिन गुम्बामा डोजर चलेपछि यो विषय पनि राष्ट्रिय स्तरमै चर्चामा छ। अनाधिकृत संरचना हटाउने अभियान मार्फत गुम्बा हटाइए पनि गुम्बामा रहेका महत्त्वपूर्ण सामग्री भने महानगर प्रहरीले सुरक्षित राखेको बताइएको छ। साथै बल्खुमै रहेको उसेरी पाथिभरा देवी मन्दिर माकुलुङ्ग समेत भत्काइएको छ। स्थानीय मन्दिर नभत्काउन सुरक्षाकर्मीसँग आग्रह गरे पनि भत्काइएको थियो। सरकारले सुकुम्बासी बस्ने अनाधिकृत बस्ती हटाइरहेको छ। डोजर लगाएर बस्ती खाली गराउँदा केही बेहोस भइरहेका छन् त केही सरकारले व्यवस्था मिलाउला भन्ने आशामा देखिन्छन्। विद्यालय सुरु भए पनि के गर्ने भन्ने ठेगान नभएकोदेखि सुकुम्बासी क्षेत्रबाट उद्धार गरिएकाहरूको क्रदन्त छरपष्ट बनिरहेको छ। सरकारले पर्याप्त पूर्व तयारी नगरी बस्ती खाली गर्न खोज्दा समस्या देखिए पनि दीर्घकालीन समस्या समाधान कसरी होला भन्ने चासो बढेको छ। सरकारले शुक्रबार काठमाडौँका नदी किनार तथा सुकुम्बासी बस्ती सबै खाली गर्ने लक्ष्य लिएको थियो, तर कमजोर तयारीका बावजुद सरकारले काठमाडौँको बल्खु र केही आसपासका क्षेत्रहरूमा मात्रै डोजर मार्फत बस्ती खाली गराएको छ। यसले सरकारको तयारीको कमजोरीपनलाई प्रष्ट झल्काइसकेको छ। वास्तविक सुकुम्बासी को हुन् छुट्याउन नसक्नु त्यसको प्रमुख कारण हो। साथै व्यवस्थापनमा पनि सरकारको फितलो भएको आम चासो र चर्चा भइरहेको छ। फितलो व्यवस्थापनले पनि सरकारमाथि नैतिक दबाब सिर्जना भएको छ। सम्पूर्ण तयारी पुरा गरेर नै सरकारले यस्ता कामहरू अघि सार्दा वैज्ञानिक हुन जान्छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। निर्वाचनको पराजयपछि लामो मौनता तोडेका कंग्रेस सभापति गगन थापाले बालेन नेतृत्वको सरकारका नीतिमाथि कडा आलोचना गर्न थालेका छन्। 100 रुपैयाँ भन्दा बढीका सामानमा भन्सार लगाउने निर्णयले जनजीवन कष्टकर बनेको भन्दै उनले नीति खारेज गर्न माग गरेका छन्। अध्यादेश मार्फत शासन, कानुनको दुरुपयोग र बहुमतको अहंकारले लोकतन्त्र कमजोर बनेको आरोप समेत सभापति थापाले लगाएका छन्। एक रिपोर्ट।
गत फागुनको प्रतिनिधि सभा निर्वाचनमा नराम्रोसँग पराजय बेहोरेका कंग्रेस सभापति गगन थापा त्यसपछि प्राय मौन बसे। करिब 2 महिनापछि उनले मौनता तोड्दै वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले अलोकप्रिय कदम चालेको भन्दै आवाज उठाउन थालेका छन्। निर्वाचन क्षेत्र, सीमा क्षेत्रका बासिन्दासँगको अन्तर्क्रिया र सामाजिक र सार्वजनिक कार्यक्रममा उनले आम नागरिकका गुनासा र आक्रोशलाई वाणी दिन थालेका छन्। बिहिबार थापाले सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनीका नागरिकसँगको अन्तर्क्रियापछि 100 रुपैयाँभन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने सरकारी नीतिका कारण जनता मर्कामा परेको बताए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले 100 रुपैयाँको भन्सार नीतिले नेपालीको भान्सामा समस्या देखिएको र मधेसका महिला, किसान, श्रमिकको दैनिकी कष्टकर बनाएको भन्दै उक्त नीति हटाउन सरकारसँग माग पनि गरे। यस्तो नीतिले सरकारको राजस्व पनि नबढ्ने र जनताले दुःख मात्रै पाउने उनको भनाइ छ। त्यसअघि बुधबार गगनले संसद बैठक स्थगित गरेर अध्यादेश ल्याउने सरकारी कदमको पनि विरोध गरेका थिए। आफ्नै बहुमत भएको संसदप्रति विश्वास नगरेर सरकारले नागरिकलाई हेप्ने र ढाँट्ने काम गरेको आरोप लगाए। संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो इच्छाअनुसार काम गर्न खोजेको भन्दै उनले विगतमा पनि यस्तो चलखेलको विरोध गरेको स्मरण गराए।
सरकारले एकपछि अर्को अलोकप्रिय कदम चाल्दै गएपछि प्रमुख प्रतिपक्षी दलको सभापतिका हैसियतले पनि अब आफू चुप लागेर बस्न नसक्ने उनले बताएका छन्। शुक्रबार पनि उनले सरकारसँग स्पष्ट बहुमत भए पनि लोकतन्त्रको आधारभूत सिद्धान्त बुझ्न नसकी खतरनाक भ्रममा रहेको टिप्पणी गरे। नेपाल ट्रेड युनियन कंग्रेसको राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै उनले सरकारले कानूनको शासनको साटो कानूनलाई लाठीको रूपमा प्रयोग गर्ने कानूनद्वारा शासनको बाटो समातेको उनको आरोप छ। सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै उनले आफ्नो मौनता र नम्रतालाई कमजोरी नठान्न चेतावनी समेत दिए। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन चेतावनी दिँदै थापाले लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान बालेन सरकारले कानूनलाई लट्ठी बनाउँदै नागरिकमाथि प्रहार गर्न खोजेको आरोप लगाए। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै थापाले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको र त्यो मान्य नहुने समेत बताए।
नेपाली कङ्ग्रेस पार्टीको सेन्ट्रल कमिटीभित्र सिधा उहाँहरू प्रतिस्पर्धा गरेर आउने बाटो हामीले खुला गरेका छौँ। किनकि हामीहरू सबै नेपाल विद्यार्थी सङ्घमा काम गरेको मान्छे मात्र आउने हो र त्यहाँ ट्रेड युनियन मुभमेन्टमा काम गरेको मान्छे हुनुहुन्छ, ट्रेड युनियन मुभमेन्टमा काम गर्नुभयो, त्यहाँको अनुभव बोक्नुभयो, त्यहाँबाट सिक्नुभयो, त्यो ज्ञान लिएर आउनुभयो, त्यो ज्ञान लिएर आएको मान्छे नेपाली कङ्ग्रेस पार्टीको सेन्ट्रल कमिटीमा आउनुभयो, आएर बस्नुभयो, काम गर्नुभयो। जतिखेर ट्रेड युनियन मुभमेन्टमा हुनुहुन्थ्यो, 100% ट्रेड युनियन मुभमेन्टमा हुनुहुन्थ्यो। अब ट्रेड युनियन मुभमेन्टको अनुभव बोकेर आउनुभयो, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीमा आउनुभयो। हाम्रो सम्बन्ध त यसरी पनि लिएर जान सकेला नि, त्यो छ्यासमिस किन गर्ने? किन चाहिँ यो दलको झोला भनेर चाहिँ तपाईँहरूले दलको झोला बोकेको झोले भनेर किन गाली खाइराख्ने? नसाँचेको ट्रेड युनियन कङ्ग्रेस आफ्नो छ, आफ्नै लिगेसी छ, आफ्नै यत्रो स्वायत्तता छ।
सभापति थापाले सरकारको कानून बनाउने अधिकार असीमित नभएको भन्दै ट्रेड युनियनको अधिकार र मौलिक हकमाथि प्रहार नगर्न सरकारलाई थप चेतावनी पनि दिए। उनले संविधानको धारा 17 र 34 को मर्म विपरीत नजान आग्रह गर्दै सरकारको प्राथमिकता सुशासन र अर्थतन्त्र सुधारमा केन्द्रित हुनुपर्ने स्मरण पनि गराए। थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाका अवरोध जस्ता सीमा एवं व्यापारिक समस्या सुल्झाउन सरकारको ध्यानाकर्षण गराउँदै लिपुलेक लगायतका विषयमा राष्ट्रिय सहमति कायम गरी संवाद गर्नुपर्ने बताए। तर सरकारले भने सुकुम्बासी बस्ती उठाउने जस्ता कुरामा अल्झिएकोतर्फ इङ्गित गर्दै उनले सरकारले आफ्नै नागरिकलाई युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने बताए।
आज म चाहन्छु नेपाल ट्रेड युनियन कङ्ग्रेस भोलि यहाँको छलफल सकिन साथै अहिले डोजर चलाएको बस्तीहरूमा गएर कम्तीमा पनि मैले अघि पनि भने नक्कली सबै हट्नुपर्छ, त्यो ठाउँबाट बस्ती पनि हट्नुपर्छ। तर ह्युमन डिग्निटी सबभन्दा ठुलो कुरा हो नि त। त्यहाँ कोही श्रमिक छ, कोही मजदुर छ, जसले रोजीरोटी जसको चलेको छ, उसको गएको छ, खोसिएको छ, त्यसको सहयोगी हात त नेपाल ट्रेड युनियन कङ्ग्रेस बन्नु पऱ्यो नि त, त्यहाँ पुग्नु पऱ्यो नि त, उसको बिचमा हुनु पऱ्यो नि त, त्यो भरोसा विश्वास। त्यसैले मेरो आग्रह छ, रिडिफाइन गर्नु नेपाली कङ्ग्रेस पार्टी र ट्रेड यही कुरा राजेन्द्रले उठाउनु भएको छ, ठिक कुरा हो, दलीयकरण र दलमाथिको आस्था।
निर्वाचनले रास्वपालाई सरकार चलाउने र कंग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको भन्दै थापाले अब कंग्रेस आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्नेतर्फ लाग्ने बताए। कंग्रेसले तत्काल सडक आन्दोलन भन्दा पनि रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने र पार्टीभित्र व्यापक सुधारका लागि चिन्तन गर्ने उनको भनाइ छ। साथै ट्रेड युनियनहरू राजनैतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा उनको जोड छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारेकिणीको रिपोर्ट।
देशका तिनै तहका सरकार यति बेला आगामी आर्थिक वर्ष 2083-84 को बजेट बनाउने चटारोमा छन्। यस्तै चटारो बागमती प्रदेश सरकारलाई पनि छ। विगतका बजेट बनाउँदा बिचौलियाले पहुँचको आधारमा बजेट बनाइएको आरोप खेप्दै आएको बागमती सरकारले आगामी आर्थिक वर्षदेखि बजेट निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन आयोजना ब्याङ्क प्रणाली लागू गर्ने भएको छ। एक रिपोर्ट।
बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको चटारोमा छ। यसअघि बजेट निर्माण गर्दा पहुँचको आधारमा खल्तीबाट टिपाइएका योजना अनुसारको बजेट निर्माण हुँदा कार्यान्वयनमा पनि समस्या देखिएको र प्रभावकारितामा समेत प्रश्न उठेका कारण प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणमा नयाँ व्यवस्था लागू गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारीसँगै आयोजना छनौट प्रक्रियालाई व्यवस्थित बनाउन जिल्लाबाटै सिफारिस गर्ने व्यवस्था गरेको हो। बजेटलाई मितव्ययिता कायम गर्न तथा भौगोलिक समावेशिता, पारदर्शिता र क्षेत्रगत सन्तुलन कायम गर्न सिफारिस समिति गठनको व्यवस्था गरिएको बताइएको छ। निर्देशिकाको दफा 6 को उपदफा 8 अनुसार पेश भएका आयोजनाहरूको छलफल, अन्तर्क्रिया र विश्लेषण गरी उपयुक्त आयोजना छनौट गरिने उल्लेख छ। छनौटका क्रममा भौगोलिक क्षेत्र, जिल्लागत तथा स्थानीय तहगत सन्तुलन मिलाउने र दोहोरो नपर्ने सुनिश्चित गरिने भनिएको छ। यसरी छनौट गरिएका आयोजना सम्बन्धित विषयगत मन्त्रालयमा सिफारिस गरिने र आयोजना बैंकमा दर्ता गराएपछि मात्रै बजेटको सुनिश्चितता गरिने व्यवस्था गरिएको हो। विगतमा राजनैतिक दबाव र असंगठित योजना छनौटका कारण साना साना तथा प्रभावहीन आयोजना बजेटमा समेटिने समस्या देखिएको भन्दै बजेट निर्माणमा नयाँ अभ्यास थालिएको बताइएको छ।
बागमती प्रदेश सरकारले खर्च गरेको कुराले चाहिँ त्यसले चाहिँ प्रतिफल चाहिँ राम्रो दियोस् भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो निर्णय लिनलाई चाहिँ कठोरै निर्णय लिनुपर्छ। त्यसले गर्दाखेरि अप्ठ्याराहरू धेरै छन्। तर के हो त भन्दाखेरि हामीले निर्देशिका जारी गरेर पनि त्यसको कार्यान्वयनको पक्ष चाहिँ अहिले चाहिँ अगाडि बढिरहेको छ। अहिले चाहिँ सम्बन्धित मन्त्रालयको सम्बन्धित कार्यालयहरूबाट नै आयोजना सङ्कलन गर्ने काम भइरहेको छ।
त्यसो त आगामी आर्थिक वर्षको बजेट निर्देशिका जारी गर्दै बागमती प्रदेश सरकारले टुक्रे आयोजनालाई निरुत्साहित गर्ने भएको छ। पूर्वाधार क्षेत्रको बजेटमा न्यूनतम 20 लाख रुपैयाँदेखिका योजनाहरू मात्रै समेट्ने तयारी गरेको छ भने प्रदेश सरकारले आगामी आर्थिक वर्षमा बजेटको आकार समेत घटाउने तयारी गरिरहेको छ। सञ्चित कोषमा रकम घट्ने हुँदा मन्त्रालयहरूलाई पठाइने सिलिङ बजेटको आकार समेत घट्ने मन्त्री तामाङ बताउँछन्।
यो पटक चाहिँ सञ्चित कोष कम रहन्छ भन्ने कुरा हो। लगभग 5 अरबको हाराहारीमा मात्रै सञ्चित कोष रहन्छ। त्यसले गर्दाखेरि यो चालु आर्थिक वर्षमा अनुमान गरेको सञ्चित कोष 16.5 अरबबाट घटेर 5 अरब हुने हो भने लगभग 10 अरब, 10 10.5 अरब जति चाहिँ सिलिङ त्यसैबाट घट्छ। गत वर्षकै अर्को चाहिँ अन्य राजस्वको स्रोतहरू एउटा यथावत राख्यौँ भने पनि हामीले त्यो एउटा मात्रै स्रोत घट्दाखेरि पनि 10 अरब जति घट्ने हुन्छ।
यसअघिको बजेट बनाउने अभ्यासमा 5 लाखसम्मका योजनाहरूको फाइल बोकेर मन्त्रालय धाउने गरिन्थ्यो, तर त्यसलाई निर्मूल गरेर एकद्वार प्रणालीबाट बजेट बनाउने लक्ष्यसहित आयोजना बैंकबाटै बजेट निर्माण गर्दा मन्त्रालयगत जिम्मेवारी स्पष्ट हुनुका साथै योजना कार्यान्वयनमा प्रभावकारिता बढ्ने प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको दावी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
सिन्धुपाल्चोकको पाँचपोखरी क्षेत्र घुम्न जाने पर्यटकहरूका लागि अब स्थानीय उत्पादन खोज्दै भौतारिनु पर्ने अवस्था अन्त्य भएको छ। पाँचपोखरी थाङपाल गाउँपालिकाले तिपेनीको खाल्डे बजारमा स्थापना गरेको कोसेली घरले स्थानीय उत्पादनको बजार विस्तारसँगै पर्यटकलाई एकै ठाउँमा मौलिक उपहार उपलब्ध गराउन थालेको छ। यसले स्थानीय सिप, संस्कृति र रैथाने स्वादको संरक्षणमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाले तिपेनीको खाल्डे बजारमा स्थापना गरेको कोसेली घरले पर्यटक र स्थानीय दुवैलाई सजिलो बनाएको छ। पहिला पर्यटकीय क्षेत्रबाट फर्किँदा परिवार र आफन्तका लागि उपहार खोज्न अलग्गै समय खर्चिनुपर्ने बाध्यता थियो, तर अब कोसेली घरका कारण त्यो झन्झट हटेको छ। पाँचपोखरी क्षेत्रको इन्ट्री र एक्जिट पोइन्टमै रहेको यो केन्द्रले स्थानीय उत्पादनलाई एकीकृत बजार उपलब्ध गराउँदै पर्यटकलाई मौलिक उपहार एकै ठाउँमा दिने व्यवस्था गरेको छ।
यहाँ पाँच पोखरीबाट आइरहँदाखेरि चाहिँ यहाँबाट हामीले रिटर्न ब्याक हुने क्रममा चाहिँ यहाँ थोरै पाँच पोखरीको कोसेलीको रूपमा हामीले यहाँबाट चाहिँ विभिन्न पाँच पोखरीमा उत्पादन भएका यहाँका रैथाने वस्तु चिजबिजहरू, यहाँका रैथाने बालीहरू चाहिँ यहाँबाट कोसेलीको रूपमा हामीले लिएर जान सक्छौँ। त्यसका लागि तपाईँहरूले पाँच पोखरी कोसेली घरलाई सम्झन सक्नुहुन्छ।
भटास किने, अनि चियापत्ती किन्यो, फापरको पिठो अनि झुसे तिल, आफूलाई मन परे चाहिँ सबै किने। सबै अग्रणी राम्रै रहेछ, सबै थोक देख्यो नि, चकटी, राडी, गलैँचा सबै।
यस्ता सामानहरू किनबेचको लागि यसरी कोसेली घर हरियाली छ होइन, खुल्यो, तपाईँले किन्न पाउनुभयो, कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो लाग्यो। त्यही अब यस्तो सबै राम्रो, अब पहाडकै चिज रहेछ, राम्रै लागेर।
पर्यटक अब केवल फोटो खिचेर फर्किन चाहँदैनन्। आजभोलि धार्मिक तथा पर्यटकीय गन्तव्यमा पुग्नेहरू स्वास्थ्यवर्धक, रोग प्रतिरोधात्मक क्षमता बढाउने रैथाने खाद्य सामग्रीको खोजीमा हुन्छन्। यही आवश्यकतालाई ध्यानमा राख्दै गाउँपालिकाले कोसेली घर सञ्चालनमा ल्याएको हो। यहाँ 60 भन्दा बढी खाद्य तथा गैर खाद्य स्थानीय रैथाने सामग्री उपलब्ध छन्। भुजेल र गुरुङ समुदायले भेडाको रौँबाट बुनेका राडीपाखी, महिलाले हातैले बुनेका श्यामा अर्थात् फरिया, बाँसका सामग्रीदेखि तोरीको तेल, चौरीको घिउ, छुर्पी, शुद्ध मह, बाँसखर्कको चिया, भुटाङको अर्गानिक कोदो, आलु लगायतका उत्पादन यहाँ पाइन्छन्।
यस्तै अदुवा, बेसार, पिठो, गुन्द्रुक, कोदो, मकै, गहुँ, भटमास, टिमुर, फापर, सिस्नुको पाउडर र सिन्की जस्ता स्थानीय उत्पादन पनि सजिलै स्थानीयले बिक्री गर्न सकिने व्यवस्था छ। हिमाली क्षेत्रको मौलिक स्वाद र गुणस्तरका कारण यी सामग्री पर्यटकले रोजिरहेका छन्। पुर्ख्यौली पेसाका रूपमा राडीपाखी बुन्दै आएकी कमला भुजेलका लागि पनि कोसेली घर आशाको केन्द्र बनेको छ। आफ्ना उत्पादन बजारसम्म पुर्याउने सहज माध्यम पाएपछि उनी उत्साहित छिन्।
हामी राडी पाक गलैँचा हरेक यहाँ बुन्छौँ। पहिला काठमाडौँमा लगेर बेच्नु पर्थ्यो, अहिले चाहिँ हाम्रै गाउँपालिका कोसेली घरमा ल्याएर बिक्री गर्नको लागि राम्रो भएको छ, त्यही आशा गर्छु।
पहिले गाउँमै सीमित उत्पादन अहिले पर्यटकको झोलासम्म पुगिरहेको छ। पाँच पोखरी थाङपाल गाउँपालिका पर्यटनको अपार सम्भावना बोकेको क्षेत्र हो। यहाँको पाँच पोखरी, मानम, भ्यू पोइन्ट, डुखाङ, अमिलो पानी र नागीथाङ जस्ता गन्तव्यमा यस वर्ष मात्रै 4000 भन्दा बढी पर्यटक पुगेको पालिकाले सञ्चालन गरेको सूचना केन्द्रको तथ्याङ्क छ। यही प्रवाहलाई आर्थिक अवसरमा रूपान्तरण गर्न गाउँपालिकाले कोसेली घर सञ्चालनको जिम्मा स्थानीय समितिलाई दिएको छ। समितिले गाउँभित्र उत्पादित सामग्री सङ्कलन गरी व्यवस्थित बिक्री वितरण गर्दै आएको छ।
यो बहुआयामिक बहुउद्देश्यका साथ निर्माण गरेको यो चाहिँ हाम्रो सेन्टर पोइन्ट हो। हाम्रो सिमानामा बनाएका छौँ। सूचना केन्द्र, कोसेली घर, प्रहरी चौकी, अखाद्य वस्तु चेक पोइन्ट, स्वास्थ्यलाई खेलबाड नहोस् भन्ने हिसाबले बहुआयामिक तरिकाको यो छ। हाम्रो किसानहरूले उत्पादन गरेका विषयवस्तुहरू, उहाँले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गराउनको निमित्त अनि त्यस पछाडि पर्यटनहरू जति पाँचपोखरी जान्छन्, जति माथि पेमाछल जान्छन्, जति माथितिर पर्यटनहरू जान्छन्, हिमालयहरू जान्छन्, त्यो फर्केर जाँदा हाम्रो किसानहरूको उत्पादन बिक्री एउटा रह्यो। अर्को कुरा अन्तर्राष्ट्रिय तहसम्म बजारीकरण गर्ने हाम्रो ब्रान्डिङहरू चाहिँ विभिन्न तहमा पुगोस् भन्ने बहुआयामिक उद्देश्यका साथ यो निर्माण गरेका हौँ।
कोसेली घरको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसले गाउँको उत्पादनलाई गाउँमै मूल्य दिएको छ। स्थानीय उत्पादनलाई बजारसम्म जोड्दै यसले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाएको छ। पर्यटनसँग जोडिएको यस्तो अभ्यास देशका अन्य पर्यटकीय क्षेत्रका लागि पनि अनुकरणीय उदाहरण बन्न सक्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारले उद्योगी व्यवसायीमाथि धरपकड गरेको भन्दै चिन्ता व्यक्त गरिरहेका उद्योगी व्यवसायीले नीतिगत स्थिरताको खोजी गरिरहेका छन्। सरकारले गलत नगरेकाहरू डराउन नपर्ने भनिरहेका बेला निजी क्षेत्रले पनि स्थिरतासँगै डर पालेको देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको सरकार छ। सरकारले कसरी सुशासनका पाइला अघि बढाउँछ भन्ने चासोका बीच अध्यादेशको लर्को लागेपछि निजी क्षेत्र, राजनीतिक समाज र सबैले चासोका साथ हेरिरहेका छन्। यस्तोमा सरकारले उद्योगी तथा व्यापारीहरूमाथि कानुनी कारवाहीका लागि भन्दै पक्राउलाई तीव्र पारेपछि के होला भन्ने चासो देखिन्छ। यस्तोमा सरकारले भने गलत नगरेकाहरूलाई डराउन नहुने भनेर जिकिर गरेको छ।
म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ। अहिले एक किसिमको त्यसैलाई देखाएर निजी क्षेत्र अलि हतोत्साहित भयो कि त्रसित भयो कि भन्ने छ। गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन। क्रिमिनल नै भएकाहरू होइन, उद्यमी व्यवसायीको आवरणमा क्रिमिनल नै भएर हिँडेकाहरू मात्रै डराए हुन्छ।
सरकारले यस्तो जिकिर गरे पनि व्यापारीहरूले पहिला थुन्ने अनि सुन्ने गर्नाले निजी क्षेत्रको हुर्मत लिन खोजेको हो कि भन्ने शङ्का बढेको दावी गरिरहेका छन्। तर 2/3 नजिकको सरकारबाट उनीहरूले नीतिगत प्रष्टता समेत खोजिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालले 2/3 बहुमत नजिकको सरकारले स्पष्ट स्थिर नीति लिएर मुलुकमा लगानीको वातावरण सिर्जना गर्नुपर्ने बताए।
करिब करिब 2/3 चाहिँ जुन एउटा चाहिँ सरकार चाहिँ बनेको छ र वास्तवमा त्यो आउने पोलिसीहरू जुन आम पब्लिकलाई एउटा चाहिँ खास गरेर इन्भेस्टरलाई चाहिँ एउटा कन्फिडेन्स हुने हिसाबको जुन स्टेबल पोलिसी चाहिँ यदि चाहिँ आउन सक्यो र हाम्रो चाहिँ खास गरेर हामीले कमिटमेन्ट गरे अनुसार चाहिँ रियलमै इम्प्लिमेन्ट चाहिँ यदि चाहिँ हुन सक्यो भने वास्तवमा छोटो समयमा हामी भन्नाले धेरै राम्रो चाहिँ गर्न सक्छौँ।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपालमा अनेक करका दरहरू रहेको भन्दै त्यसलाई बजेटले हटाउनु पर्नेमा जोड दिए। अध्यक्ष पाण्डेले कर असुल गर्ने व्यवस्थालाई एकीकृत गर्दै एकै स्थानबाट सबै कर सङ्कलन गर्ने वातावरण सरकारले बजेट मार्फत घोषणा गर्नुपर्ने जिकिर गरे।
नेपालमा विद्यमान अनेक थरीका रङ्गीचङ्गी कर भनौँ, धेरै करहरू छन्, त्यसलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू मात्रै रहने व्यवस्था कायम गर्नुपर्दछ। कर असुल गर्ने व्यवस्थालाई एकीकृत गर्दै एकै स्थानबाट सबै कर सङ्कलन गर्ने र राज्यले विभिन्न तह वा निकायमा बाँडफाँड गरी वितरण गर्ने प्रणालीको विकास गर्नुपर्छ।
नीतिगत अस्पष्टताका कारण लगानीको वातावरण बन्न नसकेको दावी गरेका नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले सरकारले 100 खर्बको अर्थतन्त्रको आकार पुर्याउने, प्रति व्यक्ति आय $3000 पुर्याउने लगायतका महत्वाकांक्षी योजना पूरा गर्न सरकारले निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्नुपर्नेमा जोड दिए।
50 वर्ष अगाडिको ब्याङ्कक सायद नेपालभन्दा पनि अलिकति उनीहरूको स्तर तल थियो 50 वर्ष, र आज ब्याङ्कक थाइल्यान्ड हामीभन्दा धेरै माथि गइसकेको छ। र हामीले देखेको त्यहाँ दुईवटा कुरा मात्र देखेको छु, भित्री कुरा थाहा छैन। देखेको कुरा भनेको यहाँ एग्रिकल्चर र टुरिज्म यति उनीहरू माथि गयो एग्रिकल्चर र टुरिज्ममा, र त्यो एग्रिकल्चर र टुरिज्म हाम्रो देशमा पनि छ, हामी पनि गर्न सक्छौँ। अन टप अफ that हामीसँग हाइड्रो पावर पनि छ, धेरै रिसोर्सेसहरू पनि छ यो देशमा, तर हामी किन अगाडि बढ्न सकेका छैनौँ?
उद्योगी व्यवसायीहरूले नीतिगत स्पष्टताको खोजी पहिलेदेखि नै गर्दै आएका छन्। सरकारले आफ्ना योजना, दृष्टिकोण र मान्यता अनुसारको नीति निर्माण गर्दा निजी क्षेत्रलाई पनि समेट्नुपर्ने आवाज भने बलियो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी लिग 2 अन्तर्गत युएई विरुद्धको खेलमा नेपालले 6 रनको रोमाञ्चक जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई लगातार दोस्रो पटक पराजित गरेको हो। वर्षाले प्रभावित भएको खेल डीएलएसका आधारमा 38 ओभरमा झारिएको थियो। नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 290 रनको लक्ष्य प्रस्तुत गरेको थियो। डीएसएललाई आधार मान्दा युएईले 38 ओभरमा 8 विकेट गुमाएर 248 रन बनाउन सक्यो। नेपालको जितमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले नायकी प्रदर्शन गर्दै खेलको प्लेयर अफ the match बने। शतकीय इनिङ्स खेलेका दिपेन्द्रले 95 बलमा 100 रन प्रहार गर्दा 5 ओभर बलिङ गर्दै 22 रन खर्चे। दिपेन्द्रका अलावा नेपालका लागि 4 वर्षपछि राष्ट्रिय टोलीमा कमब्याक गरेका विनोद भण्डारीले 79 बलमा 56 रनको अर्धशतकीय इनिङ्स खेले। अलराउन्डर गुलसन झाले 44 रनको आक्रामक इनिङ खेले। बलिङमा नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिँदा सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिए। युएईका लागि ब्याटिङमा मोहम्मद सहदादले सर्वाधिक 65 रनको योगदान दिँदा बलिङमा अजय कुमार र जिसान सिद्दिकीले समान 2-2 विकेट लिन सफल भए। नेपाल, युएई र ओमान सम्मिलित लिग 2 सिरिजमा नेपालले आफ्नो अन्तिम खेल ओमानसँग मंगलबार खेल्नेछ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 2570 बुद्ध जयन्ती धुमधामका साथ मनाइयो। लुम्बिनी क्षेत्रको प्रचार र विकासमा ध्यान दिन सके हुन सक्छ अर्थतन्त्रमा चमत्कार। लुम्बिनीमा ध्यान गर्दै मनाइयो बुद्ध जयन्ती।
गहन तरिकाले एउटा अभ्यास गरेर चाहिँ हामीले चाहिँ मोक्ष प्राप्त गर्ने बाटो चाहिँ भगवान् बुद्धले दिनुभएको छ।
प्रधानमन्त्री बालेन्द्रको भारत भ्रमणको मुखैमा भारतले सरकारी तहबाटै नेपाली भूमि लिपुलेख हुँदै खुलायो कैलाश मानसरोवर यात्राको आवेदन। चीन भारतले नेपाललाई पत्तै नदी कदम चाल्दै। अनाधिकृत संरचना हटाउन सुकुम्बासी बस्तीमा डोजर, घर भत्किएको हेर्न सक्दैन भन्दै इन्द्रबहादुरले त्यागे प्राण। डोजर चलेपछि राजनीतिमै तरङ्ग।
मेरो चारजना परिवारलाई सुत्ने र बस्ने ठाउँ दियो भने हुन्छ क्या।
सरकार संवेदनहीन बन्दै गएको भन्दै कङ्ग्रेस सभापति गगन थापा आक्रोशित। सुकुम्बासी बस्तीमा युद्ध अपराधी जस्तै व्यवहार भएको दावी, मौनता तोड्न अपिल।
त्यो ठाउँबाट बस्ती पनि हट्नुपर्छ। तर ह्युमन डिग्निटी सबभन्दा ठुलो कुरा हो नि त।
र सरकारी कदमबाट त्रसित निजी क्षेत्र नीतिगत स्थायित्व खोज्दै नीतिगत स्पष्टताले समृद्धिमा पुग्न सकिने विश्वास, गलत नगर्नेहरू डराउन नपर्ने सरकारको जिकिर।
गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।